हेलो हेलो साथीहरू, योगेन ब्लगमा स्वागत छ। तिनपाने हौ दिदी, के टक्राउनु भयो यो?
ए, यहाँ कोदोको रसी ल्याएको नि।
होइन, प्योरै हो त?
प्योर, एकदम प्योर।
अर्ग्यानिक हो?
अर्ग्यानिक।
घरमै बनाउनु भएको?
हजुर। यो चाहिँ कतिजनालाई लाउनु पर्यो?
ल चेस भयो है, हाम्रो चाहिँ कार्यक्रम सुरु भइसक्यो। आज हाम्रो चाहिँ ठ्याक्कै दिदी, हामी अहिले कुन ठाउँमा छौँ?
हाम्रो नाम्चे।
नाम्चेमा एज अ पिकनिक हामी चाहिँ यहाँ आइरहेको छौँ। आज व्यापक रमाइलो हुनेवाला छ है। हामी चाहिँ होमस्टेमा आएको छौँ है। होमस्टे चाहिँ राम्चेको होमस्टे कस्तो हुन्छ त, यहाँको इन्भाइरोमेन्ट के छ, फ्युचरमा यदि हजुरहरू चाहिँ भिजिट गर्दै गर्दाखेरि चाहिँ होमस्टेको सुविधाहरू र यहाँ आउनुको रोनक रमाइलो के हो त भन्ने कुरा चाहिँ साथीहरू हजुरहरूले आज यो ब्लगमा चाहिँ कम्प्लिटली देख्नुहुनेछ। भिडियो स्किप नगरिकन कन्टिन्यू हेरिराख्नु होला। यो होमस्टेको बेनिफिट भनेको चाहिँ ठ्याक्कसँगले साथीहरू यहाँ आउने कि आफैले छानेर ट्याक्कसँगले लोकल भालेहरू हुन्छ नि, यसरी चाहिँ होमस्टेको लागि भनेर चाहिँ युजको लागि भनेर यहाँनिर चाहिँ भालेहरू पनि पालेर राख्नुहुने रहेछ क्या।
लोकल कुखुरा छ।
ट्याक्क म चाहिँ भालेको खोरभित्र छु, यतापट्टि भाले भाले छ, दिदीले भाग है भाले भन्नुहुँदैछ। यसलाई के भन्छ अरे?
दुध माने।
ए, दुध माने।
दुध माने भन्छ। यसको यस्तो गुवा चाहिँ यो कुखुराको मासुमा लगाएर खाँदाखेरि चाहिँ एकदम टेस्टी,
यो गुवा एकदमै टेस्टी हुन्छ है।
एकदम टेस्टी हुन्छ।
यता रायोको साग कस्तो मजाले फलिरहेको रहेछ बारीमा। त्यस पछाडि हाम्रो कुखुराको व्यवस्था भइसकेछ होइन सर?
भइसक्यो, लोकल कुखुरा।
हजुर।
है, उहाँ दाजुले बनाउँदै हुनुहुन्छ।
हजुर।
अनि त्यो कुखुराको चाहिँ नि तिते, यो चाहिँ एकदम पुरानो पुरानो चाहिँ अर्ग्यानिक चाहिँ खाने चिज हो।
तिते है?
यो रौँलाई रौँलाई डढाएर बनाइन्छ त्यो तिते भने चाहिँ।
हजुर। हजुर।
होइन?
साथीहरू, आजको यो ब्लगमा तिते पनि म हजुरहरूलाई देखाउँछु।
नयाँ पुरानो पुरानो परिकार हो यो।
हजुर, यता दाजुले चाहिँ भाले चाहिँ कट हानेर यता आगोमा चाहिँ सेकाउन थालिसक्नु भएछ। दाजु ठिक छ नि?
अब चामल हालेर यसलाई तिते बनाउनु।
ए, चामल हालेर बनाउनु पर्छ। अहिले बनाउने बेलामा भन्नु ल, आज साथीहरूलाई देखाउनु पर्छ है। ल, हाम्रो चाहिँ साथीहरू भाले फुलपाल गरिसक्नुभयो। एउटा भाले एउटा पोथी होइन? ए, दुईवटा छ साथीहरू। हाम्रो आजको ग्याङ चाहिँ 9 जनाको gang, East Journey Travel and Tourism Private लिमिटेडबाट यतापट्टि आगोमा फेरि दिदीले मासु व्यवस्था गरिराख्नु भएको रहेछ। ए, अर्ग्यानिक गुन्द्रुक मकै भटमास आइसक्यो साथीहरू। यतै ट्याक्कसँगले लेआउट भइसकेको छ। लेआउट पनि एकदमै खाटमा छ है फेरि हाम्रो चाहिँ। हजुर, कस्तो राम्रो मकै भुटिदिनु भएछ दिदीले। यताको चाहिँ के हो यो? गुन्द्रुक। हजुर।
यो मकै भटमास।
सिन्की र मुलाको साग, रायोको साग सबै मिसाएर क्या। ल, यो पानी यहाँको अर्ग्यानिक पानी हो।
चर चर पारेर भुटिराख्नु भएको छ दिदी। के भुट्नु भएको हो? खसीको है। तिते कसरी बन्छ दाजुले हजुरहरूलाई भनिदिइहाल्नुहुन्छ।
विशेष गरी यो लोकल कुखुराको मात्रै हुन्छ।
हजुर, लोकल कुखुराको भुत्ला होइन दाजु? हजुर, तताएर त्यसलाई चाहिँ रेडी गर्ने है। त्यस पछाडि यहाँ मासुमा चाहिँ के के छ यहाँनिर?
मासु, कोखेटा, जाँते, अनि टाउको, खुट्टा।
हजुर। हजुर। हजुर है, बुझ्नुभयो साथीहरू, जाँते चाहिँ सिउर, कलेजो, अब त्यो आन्द्रा भुँडी पनि हुन्छ यसमा होइन दाजु? आन्द्रा भुँडी चाहिँ मजाले पाकेको भातमा चाहिँ भुट्ने, त्यस पछाडि सर तिते अन्तिममा पाक्ने बेलामा छर्किने। तिते रेडी भयो होइन त दाजु? ल सर, आयो त हौ तिते होइन?
आयो।
हजुर।
लाइटर ल्याउनु, लाइटर। 46 सालदेखि 48 सालसम्म खाएर चाहिँ यसको स्वाद
ल, तपाईँलाई अघि
हजुर।
स्वास्थ्यको हिसाब किताबले पनि धेरै राम्रो।
हजुर।
सरलाई यहाँ यो सरलाई त यो प्लेटमा।
लागेको खाद्यान्न हो यो।
भनेपछि हजुर यसमा पल्किनु भएको चाहिँ कति साल अगाडि?
मैले 46 सालदेखि 48 सालसम्म
है?
यसमा पो राखिदियो। ओ, त्यसमा एकछिन।
30-31 वर्ष भइसक्यो।
राखिदिनु न।
ओके, हेर्नु त माथिबाट बादल क्या सुन्दर तरिकाले सिधै तल झर्ने रहेछ क्या, डाँडाहरूको तल। यता हाम्रो आज पिकनिकमा आएको साथीहरू रमाइराख्नु भएको छ है।
है। नाम्चेको भ्यू एकदमै राम्रो छ है। नाइट स्टे गर्नको लागि हजुरहरू आउन सक्नुहुन्छ, डेको लागि चाहिँ रमाइलो गर्नलाई यो ठाउँमा आउन सक्नुहुने रहेछ है। एकदमै राम्रो र सुन्दर ठाउँ साथीहरू हाम्रो नाम्चे। है रक्सी तिन पाने।
कसको खुट्टा भनेको योगेन्द्रको भन्छ।
पहिला चम्पे छ नि, चम्पेमा हिँडिन्थ्यो, राज्य हिँडिन्थ्यो,
अनि बिहान घरमा खुट्टा छोड्नु त लागिहाल्यो।
हजुर
यता हिँडिन्थ्यो।
अनि यो के हो भनेको यसो यसो
अलिक
हजुर
यो लैजा है, नभए म त्यहाँ फालिदिन्छु नि भने
ऊ नि हो, तर म त्यहाँ फटासी मान्छे चाहिँ होइन, तर आइलागेपछि नछोड्ने क्या,
हजुर,
अनि लिएर गयो नि।
बिताइहाल्ने।
कडा हुनु रहेछ त।
कडा कडा नि अब
ऊ जस्तो मेरो पनि गर्छ नि भाइसँग रिस नि, तर म छोड्दिनँ थिएँ क्या।
हजुर हजुर,
त्यसले एक मिनट कुट्ने चाहिँ कुट्ने नै हो क्या जहाँ
लोकलको झोला आएको दिदी हो।
एकदम एकदमै लोकल नौसिने खसीको झोल एकदमै अर्ग्यानिक एकदम।
ल हजुर, ऊ त्यहाँ माथि हेर्नु न, त्यो के अरे खसीको हो कि बोकाको हो यो दिदी?
त्यो खसी
सिङ सिङ हेर्नु न, बोकाको भेडाको जस्तो छ।
ए यो बोकाको
बोका कि खसी हो? खसी।
खसी ठुलै खसी थियो होला यो त, ठुलै सिङ रहेछ।
नौसिंगे खसी हो।
नौसिंगे खसीको साथीहरू सिङ पनि देखिहाल्नु भयो। अब हाम्रो कार्यक्रम लगभग अन्तिम अन्तिम हुन लागिसकेको छ।
भएन।
अब हामी रिटर्न ब्याक हुँदैछौँ इटहरी। साथीहरू हाम्रो आज एक दिने पिकनिकको कार्यक्रम चाहिँ लगभग सकिसकेको छ है।
यो लास्ट इन्डिङ हो, यो इन्डिङ हो।
इन्डिङ
हामी इनरुवाबाट इटहरी, इनरुवा इटहरी हुँदै धनकुटाको यो चाहिँ कृषि विकास ब्याङ्कको परिवार हो है, इनरुवा ब्रान्चको,
कृषि विकास ब्याङ्क परिवार इनरुवा है यो, है कृषि विकास ब्याङ्क परिवार इनरुवा हो यो।
कृषि विकास ब्याङ्क साथीहरू इनरुवा ब्रान्चबाट हुनुहुन्थ्यो उहाँहरू।
इनरुवा ब्रान्चको टिम हो यो।
आजको हाम्रो चाहिँ वान डे पिकनिक हामीले सल्टाइसक्यौँ। ठ्याक्क के ठाउँमा अरे?
नाम्चे, धनकुटाको नाम्चे।
नाम्चे। नाम्चेको फेरि हाम्रो वान डे प्याकेजमा हामी आएको दिदीको हाम्रो के अरे यो चाहिँ
नाम्चे सामुदायिक होमस्टे।
नाम के नाम
नाम्चे होमस्टे।
नाम चाहिँ समुदायिक।
हो? दिलमाया
दिलमाया होमस्टे घर नम्बर 3।
हजुर, घर नम्बर 3 मा आउनु होला है।
नाम्चे टुङ्की सामुदायिक होमस्टे भनौँ न।
दिदीको चाहिँ होमस्टे एकदमै राम्रो छ, एकदमै सुन्दर इन्भाइरोमेन्टमा बसेर साथीहरू नाम्चेमा चाहिँ हजुरहरूले इन्जोय गर्न सक्नुहुन्छ।
सामुदायिक।
आजको लागि छुट्टी होला। सी you then साथीहरू, बाई।